काठमाडौं महानगरपालिका 32 तीनकुने स्थित गैरीगाउँको दिव्य समिलभित्र कटेरोमा गैराती एकै परिवारका 3 जना सहित 4 जनाको विभत्स हत्या गरिएको छ। टाउको र शरीरका विभिन्न भागमा खुकुरी जस्तो हतियार प्रहार भएको अवस्थामा प्रहरीले 4 जनाको शव फेला पारेको थियो। सोही काष्ठ मिलमा गेटपालेको काम गर्ने दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती वर्ष 52 की अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षकी सुभद्रा भुजेल र मोरङ बेलबारी स्थायी घर भएका अन्दाजी 20 वर्षका नवीन राईको हत्या भएको छ। हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले सोही घरमा बस्ने 28 वर्षीय दिपेन्द्र राईलाई पक्राउ गरेको छ। राई मृतक नवीनका साथी रहेको प्रारम्भिक रूपमा खुल्न आएको प्रहरीले जनाएको छ। उनी शरीरमा रगत लागेको अवस्थामा ट्याक्सी चढेर आफै प्रहरीमा आएको एक अनुसन्धान अधिकृतले बताएका छन्। विभत्स रूपमा गरिएको हत्याको कारण खुलिसकेको छैन। प्रहरीले यस घटनामा काबिल अनुसन्धान अधिकृत र तालिमप्राप्त कुकुर परिचालन गरेका छन् भने सबै नाकामा निगरानी बढाएको छ। हत्याको यकिन कारण अझै पत्ता लाग्न सकेको छैन। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापा घटना अनुसन्धानकै चरणमा रहेकाले सबै कोणबाट अनुसन्धान गरिएको बताउँछन्। घटनाको प्रकृति हेर्दा सामान्य मानिसको हत्या भएकाले ठूलो गिरोह र कुनै ठूलो आर्थिक लाभका लागि नभएको निष्कर्ष प्रहरीको छ। यद्यपि यस्ता सामान्य मानिसको हत्या पछिल्लो समयमा देखिँदै आएको छ। गएको वैशाख 7 गते पनि एउटा यस्तै घटना काठमाडौँमै घट्यो। काठमाडौँको कपन स्थित सरस्वती नगरमा वैशाख 7 गते सामान्य भाँडा पसल व्यवसाय गर्दै आएकी 35 वर्षीय निरा पाण्डे आचार्यको हत्या भएको थियो। उक्त हत्यामा पनि ठूलो गिरोह संलग्न थिएन। सामान्य लुटपाटका लागि उनको हत्या भएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको उक्त घटनाको 11औं दिनमा झापामा पक्राउ परेको भक्तपुर बस्ने विनोद विकले हत्या गरेको पत्ता लगायो। सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्य लुटपाटका क्रममा निराले प्रतिकार गरेपछि भाँडा पसलमै भएको चक्कुले शरीरका विभिन्न ठाउँमा घोचेर विकले उनको हत्या गरेको बताउँछन्। सुरुमा आरोपी विक क्यासिनोमा काम गर्ने गरेका थिए। पछि काठमाडौँमा बाउन्सरको रूपमा जागिर खाए। जुवा खेल्ने क्रममा ऋण लागेपछि उनी लुटपाटमा संलग्न भएको र त्यही क्रममा निराको पसलमा पुगेर हत्या गरेका थिए। अघिल्लो वर्षको पुसमा अर्को एउटा विभत्स हत्याले मानिसको मन नै अमिलो बनाएको थियो। मानिसले पैसाको लोभमा जस्तो पनि हरकत गर्न सक्छ भन्ने प्रमाण हो काठमाडौँ तारकेश्वर नगरपालिकाका 90 वर्षका व्यक्तिको हत्या। त्यसको अघिल्लो महिना मङ्सिर 20 गते नगरपालिकाको वडा नम्बर 6 पुसलबाट 90 वर्षका दिल्ली पुतुवार हराएको भन्ने सूचना नेपाल प्रहरीमा आइपुग्यो। उक्त सूचनाका आधारमा तत्कालै प्रहरी टोली परिचालन गरेर खोज तलास गर्दा नगरपालिकाको वडा नम्बर 3 पारिवन पाखा सामुदायिक वनको खोल्सामा वृद्धको शव फेला पर्यो। टाउको र मुखमा चोटै चोट भएको अवस्थामा शव फेला परेको थियो। गम्भीर प्रकृतिको घटना भएकाले सूक्ष्म अध्ययन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले घटनाको सफल अनुसन्धान गर्यो। उनको हत्यामा सोही नगरपालिका 6 का 39 वर्षीय नरेन्द्र शिवभक्ति संलग्न भएको खुल्यो। उनलाई पक्राउ गरी अनुसन्धान थालिएको थियो। उनले चिसापानी चप्पल कारखानामा रात दिइराखेको छ भनेर लोभमा परेर जङ्गलमा लगी हत्या गरेको प्रहरीले सार्वजनिक गरेको थियो। उक्त सामुदायिक वनको खोजमा पुगेपछि नरेन्द्रले एकछिन बसेर चुरोट खाउँ भनेपछि सँगै बसेको र सोही क्रममा उनको ढुङ्गाले टाउकोमा र गर्दनमा हानेर हत्या गरेको प्रहरी बताउँछन्। उनीसँग भएको रु 45,000 लिएर नरेन्द्र फरार भएका थिए। यी तीन घटना प्रतिनिधिमूलक हुन्। यी घटनामा सामान्य नागरिक हत्याका शिकार भएका छन्। धेरैजसो घटना रिसिबी र सामान्य कुरा सहन गर्न नसक्दा भएका प्रहरी अतिरिक्त महानिरीक्षक कुबेर कडायतले बताए। आजको घटना पनि प्रारम्भिक अनुसन्धानमा रिसिबीले भएको हुन सक्ने उनले बताए। त्यसका अलावा आर्थिक समस्याले पनि घटना घटिएका कतिपय घटनाले देखाएका प्रहरीको दावी छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले भने, अहिले मानिसहरू सानो सानो कुरा सहन नसक्ने अवस्थामा देखिएका छन्। मान्छेलाई धेरै कुराले गाजेको छ। वैदेशिक रोजगार बढ्दो छ, एकात्मक परिवार बढिरहेको छ, आर्थिकसँगै शिक्षा तथा धेरै कारणले असर गरिरहेको छ।
बेरोजगारीकोले गर्दाखेरि यी समस्या सिर्जना भएका हुन्।
बेरोजगारी रोजगारी सबैले हुँदो भने आफ्नो काममा सबै व्यस्त हुन्थे।
एकजना चाहिँ फरार छ भित्रबाट।
चाहिँ सोच्नै नसकिने घटना। र अब यो मान्छेहरूको एउटा चाहिँ नि आजभोलि खसी एउटा काट्नु पर्यो गाउँघरमा, अब आउँदैछ दसैँ, त्यसमा बरु धेरैजना बोलाएर चाहिँ नि हामीले खसी एउटा काट्नलाई पनि धेरै साथीहरू बोलाउनु पर्ने, खोज्नुपर्ने अवस्था छ। तर मान्छेहरू मार्नलाई एउटा कुखुराको चल्लो जस्तो पनि सोच्नु भएन उहाँहरूले, के कस्तो हो त्यो एउटा घमण्ड, क्रूरता, बेरोजगारी होइन, एउटा रिसिबी आदि इत्यादि हरेक कुराहरू त्यहाँ अब जोडिन आउँछ। त्यो सबै कुराहरू त इन्भेस्टिगेसनबाटै पत्ता लाग्ला। हामीले टोल टोलमा नै हामी अब यत्रो यत्रो लगानी गरेर हामी 5 करोड, 3 करोड, 5 करोड, 10 करोडको हामी घर जग्गा किनेर बनाउन सफल भएका छौँ। तर हामीले एउटा सिसी क्यामेरा 10,000 15,000 जतिको सिसी क्यामेरा आफ्नो घरको दुईपट्टिबाट देखिने, आफ्नो घरलाई क्लियर गर्ने, सबैले आफ्नो घरलाई क्लियर गर्ने भएको भए यो घटनाको हुने अवस्थालाई पनि देखिन्थ्यो। र यत्रो फर्निचर राख्ने मालिक पनि अब साथी नै हो, उहाँ पनि हुनुहुन्छ, उहाँले पनि त्यो सिसी क्यामेरा चारै कर्नर चाहिँ यदि फिट गर्नु भएको भए सायद त्यस्तो घटनाहरू थोरै न्यूनीकरण गर्न सकिन्छ। र सिसी क्यामेराले देखाउँछ म भोलि फस्छु भन्ने केही एउटा डर त्रास भइसकेपछि मान्छेहरूलाई त्यो घटनाबाट जुन जुन मोडमा 5 मिनट 10 मिनटमा हुने घटना हो यस्तो, त्यस्तो सोचमा उसले त्यो रिटर्न ब्याक भइदिने बित्तिकै त्यस्ता घटनाहरू न्यूनीकरण हुन्छन् कि जस्तो मलाई लाग्छ। 3जना भुजेल परिवार हुनुहुन्छ, एकजना बिल्कुलै मालिकले पनि नदेखेको नयाँ अनुहार र अनि एकजना चाहिँ अब यहीँ समन्वय गरेर आउने जाने काम गर्ने होला, त्यो रिपोर्ट गर्ने भनेको चाहिँ अहिले जेलमा हुनुहुन्छ।
मान्छेले राम्रो कुरा ग्रहण गर्दैन र नराम्रो कुरा ग्रहण गर्ने अवस्थाले पनि घटना बढ्दो छ। उनी आवेगमा आएर गरिने क्रियाकलापले समाज गाल्दै गएको बताउँछन्। नैतिक शिक्षा बढाउन जरुरी रहेको पनि उनले बताए। प्रहरीको तथ्याङ्कमा आर्थिक वर्ष 2079-80मा 501 जनाको हत्या भएको छ, जसमा 38वटा घटना काठमाडौँ उपत्यकामा भएका थिए। कुल 982वटा व्यक्ति हत्या प्रयासका घटना भएको छ। त्यसमध्ये ज्यान मार्ने उद्योगका 136 घटना काठमाडौँमा भएको पाइन्छ। त्यसको अघिल्लो वर्ष आर्थिक वर्ष 2078-79मा 590वटा व्यक्ति हत्याका घटना भएको छ। त्यसमा सबैभन्दा बढी धारिलो हतियार प्रहार गरेर भएको छ। काठमाडौँमा मात्रै 50वटा घटना भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। ज्यान मार्ने उद्योगतर्फ 1079 घटनामध्ये उपत्यकामा मात्रै 136 घटना भएको पाइएको छ।